साथीहरू र उपस्थित लायन्स क्लबका साथीहरू सबैमा हार्दिक अभिवादन। यहाँ सबैलाई कार्यक्रममा आज प्रेस मिटमा हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। यो खासमा चाहिँ मैले अलिकति यसको बारेमा यहाँहरूबिचमा कुरा राख्छु। केही अपुग भएको कुराहरू हाम्रो प्रेसिडेन्टज्यू र चार्टर प्रेसिडेन्टको पछाडि चाहिँ पुगेन भने एड गरिदिनु निमित्त पनि सुरुमै अनुरोध गर्छु। हामीले लायन्स क्लब अफ गौराङ्गले चाहिँ गोवर्धन नगरपालिकासँग साझेदारीमा कार्यक्रम गर्ने भन्ने हिसाबले प्रपोजलहरू हामीले निरन्तर नगरपालिकालाई चाहिँ पेस गरिरहेका छौँ। सोही अन्तर्गत चाहिँ लागु दुर्व्यसन औषध विरुद्धका सामूहिक अभियान चाहिँ सन्दर्भमा लायन्स क्लबसँग सहकार्य गर्ने भनेर गोवर्धन नगरपालिकाले 4 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यही बजेटमा हाम्रो लायन्स क्लबको पनि कन्ट्रिब्युसन रहने गरी हामीले चाहिँ लागु औषध विरुद्धका अभियानहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कार्यक्रम चाहिँ 23 गते हामीले चाहिँ रन फर हेल्थ भन्ने हिसाबले चाहिँ आयोजना गरेका छौँ। यसको पनि के मुख्य उद्देश्य के हो भने खेलकुदको माध्यमबाट पनि दुर्व्यसनी चाहिँ केही कम गर्न सकिन्छ। आजका युवाहरूलाई चाहिँ त्यतिकै बस्नुपर्ने, केही काम नगरी बस्नुपर्ने कारणले गर्दा पनि कतिपय कुलतमा लागेको हामीले देखिरहेका छौँ। त्यसलाई चाहिँ खेलकुदको माध्यमबाट पनि त्यस्ता युवाहरूलाई चाहिँ खेलकुदमा हामीले चाहिँ एडजस्ट गर्न सक्यौँ भने चाहिँ त्यो लागु औषधबाट केही टाढा रहन सक्छ र स्वास्थ्य पनि रहन सक्छ भन्ने हिसाबले यो रन फर हेल्थ कार्यक्रम आयोजना गरिएको छ। यो चाहिँ हाम्रो 23 गते बिहान 8 बजे, 7 बजे हुनेछ, 7, 7:30 सुरु होला। हाम्रो रुट चाहिँ डिपो चोकबाट स्कुलसम्म जाने बाटोमा 2.5 किलोमिटर जान्छ, त्यहाँबाट फेरि रिटर्न भएर चाहिँ डिपो चोकमै आएर समापन गर्ने हाम्रो कार्यक्रम छ। त्यसको लागि हामीले टी-सर्टको व्यवस्थापन गरेका छौँ। रनरहरूको निमित्त चाहिँ हामीले उत्कृष्ट रनरहरूलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई प्राइजको पनि व्यवस्थापन गरेका छौँ। यो एउटा कुरा रह्यो। अर्को कुरा हामीले चाहिँ यो अभियान भनिसके पछाडि लागु औषध दुर्व्यसनलाई चाहिँ कम गर्नको निमित्त अरू हाम्रो दुईवटा प्रोग्राम छन्। त्यो चाहिँ 23 गते पछाडि हुन्छ। सायद एउटा 25 गते, एउटा 30 गते हामीले सोचिरहेका छौँ। ट्रेनरहरूसँग सल्लाह भइरहेको छ। त्यसमा चाहिँ एउटा कार्यक्रम 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको निमित्त हुन्छ, जहाँ चाहिँ हामी ट्रेनरहरू भनेको उत्कृष्ट ट्रेनरहरूलाई ल्याएर लागु औषध के हो, यसलाई किन प्रयोग गर्नु हुँदैन, यसलाई प्रयोग गर्दाखेरि के के गर्न सकिन्छ भने लागु औषध सम्बन्धी सारा डिटेल्स एउटा चाहिँ तपाईँको श्रव्य दृश्य विधिबाट चाहिँ हामी त्यो विद्यार्थीहरूलाई चाहिँ त्यसबाट अवेर गराएर लाग्न आँटेका चाहिँ लागु औषधमा लाग्न आँटेका चाहिँ कोही छन् भने पनि त्यो प्रशिक्षण मार्फत चाहिँ उनीहरू त्यसबाट टाढा जान सक्छन् भन्ने उद्देश्य राखेर हामीले त्यो कार्यक्रम गर्दैछौँ। र अर्को कार्यक्रम चाहिँ हामी अभिभावक स्तरीय गर्छौँ। त्यो अभिभावक स्तरीय किन गरिन्छ भन्दाखेरि लागु औषध प्रयोग गरिसके पछाडि प्रयोग गर्ने कोही परिवारमा कोही व्यक्तिहरू छन् भने, लागु दुर्व्यसनीहरू छन् भने त्यस्ता दुर्व्यसनीहरूसँग चाहिँ अभिभावकले चाहिँ कस्तो चाहिँ तपाईँको बिहेभ गर्नुपर्छ, के के अभिभावकले के के गर्दाखेरि त्यो लागु औषधमा दुर्व्यसनमा लागेका व्यक्तिहरू चाहिँ त्यसबाट पछाडि हट्न सक्छन्, बिहेभ उनीहरूलाई उनीहरूसँग गर्ने बिहेभले पनि उनीहरू दुर्व्यसनीबाट टाढा हुने सक्ने सम्भावना भएको हुनाले सकेसम्म त्यस्तो भिक्टिम परिवारका चाहिँ अभिभावकहरूलाई हामी उपलब्ध माग्छौँ सङ्घ संस्थाहरूसँग। त्यसमा चाहिँ हामी सहकारी, विद्यालय, गैर सरकारी संस्था, महिला समूह यस्तोहरूबाट हामी चाहिँ त्यो खालको के अरे सहभागीहरू माग गर्नेछौँ र उहाँहरूलाई बोलाएर चाहिँ कोही लागु औषध दुर्व्यसनी आफ्नो परिवारभित्र छ भने बाबुआमा दाजुभाइहरूले उसँग चाहिँ कस्तो व्यवहार गर्ने भन्ने विषयलाई फोकस गरेर हामीले त्यो कार्यक्रममा हामी त्यो कार्यक्रम राख्छौँ। र हामीले अरू के पनि सोचेको छ भने यही प्रोग्रामको बिचमा चाहिँ हामी एउटा दुर्व्यसनीलाई चाहिँ कार्यक्रममा ल्याएर उसलाई चाहिँ मोटिभेट गर्नुको निमित्त, उसलाई मोटिभेट गर्ने केही रिवार्ड पनि गरेर हामी एउटा उदाहरणको रूपमा दुर्व्यसनीहरू पनि सङ्गत आइसकेपछि रिवार्डेड हुन्छ, समाजमा पुरस्कृत हुन्छ भन्ने हिसाबले एकजना दुर्व्यसनीलाई चाहिँ रिवार्डेड गर्ने कुरा पनि हाम्रो योजनामा रहेको छ। र महत्त्वपूर्ण कुरा अभियान हामीले भनेपछि त्यसको अभियान चाहिँ कसरी हुन्छ भन्दाखेरि हामी यो दुईवटा कार्यक्रम गरिसके पछाडि अभिभावक स्तरीय प्रशिक्षण कार्यक्रम र 8 कक्षादेखि 12 कक्षा बिचका विद्यार्थी स्तरीय कार्यक्रम गरिसके पछाडि चाहिँ त्यहाँभित्रबाट हामी स्थानीय चाहिँ प्रहरी प्रशासन, स्थानीय सरकार नगरपालिकासँग समन्वय गरेर त्यहीँभित्रबाट हामी एउटा चाहिँ स्वयंसेवक प्रहरी गठन गर्छौँ। 9वटा वार्डमा स्वयंसेवक प्रहरी गठनको अवधारणा हामीसँग छ। त्यसमा स्वयंसेवक प्रहरी गठन गरिसके पछाडि चाहिँ।
त्यो व्यक्ति जो स्वयंसेवक प्रहरीमा इन्भल्भ हुन्छ, समूहमा इन्भल्भ हुन्छ, ऊ मार्फत चाहिँ हाम्रो गोवर्धन नगरपालिकाभित्र भएका दुर्व्यसनीहरू कहाँ कहाँ दुर्व्यसनीहरू छन्, दुर्व्यसन कसरी प्रयोग भइरहेछन्, के के प्रयोग गर्छन् भन्ने कुरा चाहिँ गोप्य रूपमा चाहिँ त्यो स्वयंसेवक प्रहरीबाट चाहिँ स्थानीय सरकार र प्रहरी प्रशासनलाई सूचना हुन्छ र सूचनाका आधारमा त्यसलाई रोक्ने कुरा, त्यसलाई समाधान गर्ने कुरामा अगाडि बढ्न सक्ने गरीको हामीले एउटा चाहिँ स्वयंसेवक प्रहरीको अवधारणा पनि लिएको छौँ। र त्यो गठन भइसके पछाडि चाहिँ त्यो स्वयंसेवक प्रहरीले चाहिँ निरन्तर रूपमा गोवर्धभरि दुर्व्यसनी सम्बन्धी सूचना, दुर्व्यसनको निम्ति आवश्यक सहयोग दिने गरी र त्यसको लागि चाहिँ हाम्रो गोवर्धनमा भएको इलाका प्रशासन कार्यालय, प्रहरी चौकीहरू लगायत स्थानीय सरकार तिनटैसँग समन्वय गरिसकेपछि त्यसमार्फत चाहिँ हाम्रो निरन्तर अभियान अगाडि बढ्छ र हाम्रो उद्देश्य भनेको चाहिँ यसरी निरन्तर अभियान मार्फत गोवर्धनमा भइरहेको दुर्व्यसनलाई कसरी कतिसम्म कम गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। र समग्रमा कुरा मैले राख्नुपर्ने कुरा यति नै जस्तो लाग्छ र यसमा केही कमीहरू भए।
कुनै कुनै पेसा अथवा शिक्षा क्षेत्रमा भएको व्यक्ति भए पनि हुने, तर गौरादहभन्दा बाहिरको मान्छे आएर चाहिँ पार्टिसिपेट गर्न पाउँदैन भन्ने यसको छ। अब त्यस म्याराथनको लागि हामीले टी सर्ट तयार गरेका छौँ र यो टी सर्ट चाहिँ अब हामी यहाँ आज अहिले नै अब अनावरण गर्नेछौँ र यो टी सर्टको लागत 600 लागत छ यसको टी सर्ट र हामीले चाहिँ मिनिमम 100 रुपियाँ चाहिँ इन्ट्री फी लिएर यो चाहिँ जो यसमा पार्टिसिपेन्ट हुन आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ उपलब्ध गराउने कुरा चाहिँ हामीले गरेका छौँ। र यो अहिले जसले चाहिँ यसलाई चाहिँ नाम टिपाएर आफ्नो टी सर्ट सुरक्षित गर्नुभएको छ उहाँहरूलाई हामीले टी सर्ट दिएका छैनौँ र उहाँहरूको नाम टिपेर राखेका छौँ र त्यस दिन 23 गते बिहान 7 बजे नै उहाँहरूलाई त्यो टी सर्ट पनि उपलब्ध गराउनेछौँ। र यो टी सर्ट अनावरण गरिदिनको लागि हाम्रो चार्टर प्रेसिडेन्ट अथवा कार्यक्रम संयोजक र क्लब प्रेसिडेन्टलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ
यसमा हाम्रो अलिकति भनौँ है, के छ भने यसको अगाडिको भागमा चाहिँ हामीले गोवर्धन नगरपालिकाको लोगो होइन, लायन्स क्लबको लोगो र म्याराथन लेखिएको छ। पछाडिको भागमा चाहिँ हामीले यसमा पनि एउटा स्लोगन राखेका छौँ, run for dreams not for drugs भन्ने एउटा स्लोगन राखेको छ। यो चाहिँ हामी अनावरण अगाडिको।
मैले यो भेस्टको चाहिँ फोटोहरू चाहिँ सबैलाई पठाइदिएको छु।